आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम द अखबार सोमा स्वागत छ। म प्रस्तोता बसन्त राज भट्ट। द अखबार सोमा हामी देशका समग्र समसामयिक घटनाक्रमहरूको सत्य एवं तथ्यपूर्ण तरिकाले चर्चा अनि परिचर्चा गर्ने गर्दछौँ। आजको द अखबार सोमा हामी कुरा गर्नेछौँ देशमा आएको बाढी, बाढी र पहिरोमा सरकारको लाचारीपन, विपदमा सधैँ सुतिरहने सरकार, यता बाढी उता विदेशमा चिल्ला गाडीमा कुदिरहेका प्रधानमन्त्री लगायतका विषयहरूमा आधारित रहेर यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। देशमा आएको बाढी, गत बिहिबारदेखि काठमाडौँ लगायत देशभर परेको पानीको कारण आएको बाढीले यति बेला समग्र देशको जनजीवन प्रभावित बनेको छ। सयौं मान्छे मरेका छन्, उत्तिकै मात्रामा बेपत्ता भएका छन् भने सयौं मान्छेहरू घाइते रहेका छन्। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोको कारण सयौं मान्छेको घरबार र जनजीवनलाई क्षत विक्षत र अस्तव्यस्त बनाएको छ। देशका अधिकांश मुख्य राजमार्गहरू पहिरोले अवरुद्ध हुँदा देशको विद्युतीकरण, हवाई यातायात लगायतका क्षेत्रहरू पनि आंशिक रूपमा प्रभावित छन्। हिजो आएको बाढीले देशभर दर्जनौं पुलहरू बगाएको छ भने देशको स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका सम्पूर्ण क्षेत्रलाई प्रभावित बनाएको बाढीले अहिले सम्पूर्ण देशलाई नै शोकमग्न बनाएको छ। बाढी र पहिरोमा सरकारको लाचारीपन। यता सदाझैँ सरकार भने नागरिकलाई परेको यो विपत्तिमा अभिभावकत्व प्रदान गर्न फेरि एकपल्ट चुकेको छ। गत असोज 7 गते नै मौसम पूर्वानुमान महाशाखाले असोज 8 गतेदेखि असोज 12 गतेसम्म देशैभरि यो मनसुनकै भीषण वर्षा हुने भएकोले सतर्कता अपनाउन देशको सम्पूर्ण संयन्त्रलाई सूचना निकालेर सचेत गराएको थियो। तर उक्त सूचनालाई लत्याएको सरकारले हिजो भने देशका विभिन्न भूभागमा आएको बाढी र पहिरोको कारण ठूलो मात्रामा भएको जनधनको क्षतिलाई रोक्न असफल भएको छ। सरकारको जनताप्रतिको लाचारीपनका कारण ठूलो संख्यामा फेरि एकपटक निर्दोष नागरिकहरूले अकालमै ज्यान गुमाउनु परेको छ। बलियो संयन्त्र र पूर्व तयारीको कमीले गर्दा सरकार नागरिक स्तरसम्म पुग्न चुकेको कुरा छताछुल्ल नै छ। हिजोको नक्खु बाढीमा भएको जनधनको क्षति त्यसको एउटा प्रतिनिधिमूलक घटना हो। सरकारको लाचारीपन कतिसम्मको छ भनेर बुझ्नलाई हिजो नक्खुमा घटेको घटनालाई मात्र हेरे पुग्छ। हिजो नक्खुमा गृहमन्त्री रमेश लेखकले बचाउन सकेनौँ भनेर बाढीले बगाएका 4 जना मध्ये 2 जनालाई एक आम सर्वसाधारणले बचाउन सफल बनेका थिए। एक आम मानिसले उर्लदो बाढीमा हाम फालेर मान्छे बचाउन सक्ने ठाउँमा देशको बागडोर सम्हालेका मान्छेहरूको हातमा देशको सम्पूर्ण संयन्त्र नै हुँदा पनि बगिरहेका मान्छेको उद्धार गर्न सक्ने स्थिति किन बनेन? यो देशको सरकारप्रतिको प्रश्न होइन, तर यो देशमा बसोबास गर्ने आम नागरिकको जीवन र भविष्यमाथिको चाहिँ गम्भीर प्रश्न हो। विपदमा सधैँ सुतिरहने सरकार जब जब देशमा आपत्ति आइपर्छ, जब जब देशमा विपत्ति आइलाग्छ, तब तब देशमा सरकार हुनु र नहुनुको केही भान नै हुँदैन। सदाको जस्तै यो पटक पनि बाढी र पहिरो आउनु अघि सुतेर बसेको सरकार मान्छेका घर र मान्छे बगाउन थालेपछि एकाएक जुरुक जारुक बिउजिएको थियो। देश नै डुबानमा परिसकेपछि तयारी बिना उठेको सरकारले उद्धार गर्न सकिने ठाउँमा पनि उद्धारमा ढिलाइ गर्दा सयौं नागरिक फेरि एकपल्ट भयावह पीडाको चपेटामा परेका छन्। विपत्ति अघि र विपत्ति पछि सधैँ कुर्ली राख्ने सरकारलाई विपत्तिको बेलामा चाहिँ निन्द्रा लाग्छ र देशको सम्पूर्ण संयन्त्र नै सुत्नतिर लाग्छ। विपद आउनु अघि विपदकै लागि भनेर सरकारका तमाम बैठक बस्छन्। कागजमा अब विपदको बेलामा चनाखो हुनुपर्छ भन्दै निर्णय गरिन्छ। तर जब जब देशमा प्राकृतिक विपत्तिको अवस्था आउँछ त्यति बेला चाहिँ सरकारको अवस्था उस्तै पुरानो जिउको तिउ हुन्छ। यस्ता विपदले ठुलो जनधनको क्षति गरिसक्छ। उता सरकारलाई भने आफूले कसको पलेटीबाट बाहिर निस्कनै घन्टौं लाग्छ। यता बाढी उता विदेशमा चिल्ला गाडीमा कुदिरहेका प्रधानमन्त्री। अन्जान बाबुको त्यता के के हुँदैछ, यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजो भन्ने एक सुप्रसिद्ध गीत छ। हो, त्यस्तै अहिले उता अमेरिकामा देशका प्रधानमन्त्री केपी शर्मा ओली क्याम्ब्रिजको हार्वर्ड विश्वविद्यालय, फिलाडेल्फियाको लिङ्कन युनिभर्सिटी, नेपालीका घर घरमा धाउनमा मस्त अनि व्यस्त छन्। तर यता देशमा भने बाढी पहिरोले आम नागरिक जनजीवनलाई अस्त व्यस्त बनाएको छ। गत असोज 4 गते संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिका पुगेका ओली आज 9 दिन बितिसक्दा पनि स्वदेश फर्किएका छैनन्। सायद विश्वमा कमै देशका राष्ट्र प्रमुखहरू होलान् जसले देशमा विपद आइपर्दा देश नफर्किउन् वा विदेश भ्रमण नछोट्याउन्। तर हाम्रो देशका प्रधानमन्त्री भने पुरै देश बाढी पहिरोको कारण शोकमा हुँदा पनि अमेरिकाका गल्ली गल्ली धाइराख्नु भएको छ। देशको चिन्ता हुँदो हो त सायद प्रधानमन्त्री स्वदेश फिर्ता भइसक्दा हुन्। गर्ने बेला विदेशका कुरा गर्ने हाम्रा महामहिमहरूले विदेशीबाट केही कुरा मात्रै सिक्दा हुन् त नेपाल पनि अलिकति मात्रै भए पनि उँभो बाटोमा लाग्दो हो। संयुक्त राष्ट्रसङ्घकै महासभामा भाग लिन गएका छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बिहारमा बाढी गएको भन्दै आफ्नो विदेश भ्रमण छोट्याएर 3 दिनमै स्वदेश फर्किए। तर हाम्रा प्रधानमन्त्री उता संयुक्त राष्ट्रसङ्घकै महासभामा भाग लिन पुगेका युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पनि देशमा चलिरहेको युद्धको कारण देखाउँदै स्वदेश फिर्ता भएछन्। तर हाम्रो देशका प्रधानमन्त्री भने अमेरिकामै घर बनाउन गए जसरी अमेरिकामै डेरा बनाएर बसेका छन्। प्रधानमन्त्रीसँगै संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका पुगेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा पनि अमेरिकामै छन्। यता देशमा रुवाबासी चलिरहेको छ, जनताहरू आँसुको भेल बगाइरहेका छन्। उता प्रधानमन्त्री भने अमेरिकाका गल्ली गल्ली पुगेर, घर घर पुगेर, क्याम्पस क्याम्पस पुगेर प्रवचन दिनमा व्यस्त छन्। देशलाई बाढीले डुबाएर जनताहरू शोकमग्न बनेका बेला देशका प्रधानमन्त्री भने अमेरिकाकै विलासी यात्रामा व्यस्त रहँदा यता देशका भावविह्वल नागरिकले हुँदा पनि नभए झैँ गरी अभिभावकत्वको कमी महसुस गर्न परेको छ। हवस् त, यो सँगै आजको यो श्रृङ्खला यहीँ सकिन्छ। आउँदा दिनमा फेरि यस्तै समसामयिक घटनाक्रमहरूका साथ पुनः उपस्थित हुने नै छौँ। अखबार टेलिभिजनका सबै सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।